साधु बनाउन चाहन्छ सारा दुनियाँलाई। राम्रो हो कि होइन?
राम्रो
एक दुई दिन खान्छु, धेरै दिन खान्न आन्टी। जबसम्म गर्दै देख्दिनँ म मात्र देख्छु, थाहा छ कि छैन? उसको स्वरूप मात्रै आउँछ, केही हुँदैन।
नमस्कार दर्शकबिन, आज म यस्तो एउटा घरमा आएको छु। एउटा 26 वर्षको छोरोलाई गएको 15 दिनदेखि एउटा कोठामा थुनिएर राखिएको छ। जाने
अच्छा हो हुचिने ना अच्छा पी आना भाइ आना आना ना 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 आना पी आना।
अरबिक हो।
कुन हो बुझ्नु?
मैले त बुझिनँ, बुझ्नुभयो तपाईँले?
बुझिनँ त मैले त।
अरबिकै होला।
अरबी ट्रान्सफर। उसले भन्दैछ यसलाई मार्छ भने तेरो घर पड्किन्छ।
त्यस कमाउन भनेर कुवेत पठाएका यी बुढा भएका बाबुआमाले आज छोरोलो यस्तो मानसिक रोगी भएर उहाँबाट पैसा खर्च गरेर यहाँ घर लिएर आउनु पर्यो।
3 महिनामा आयो।
आयो कि ल्याउनु भयो?
ल्याउने ऋण गरेर।
ऋण खोजेर ल्याउनु भयो। घर लिएर आइसकेपछि पनि अहिले उहाँहरूसँग केही गर्ने उपाय छैन। राजमिस्त्री गर्नुहुन्छ, राजमिस्त्री गर्दा गर्दै एउटा सानो घर बनाउनु भयो। केही हुन्छ भनेर छोरोलाई, आफ्नो घरको माइलो छोरोलाई विदेश पठाउनु भएको थियो कुवेतमा सेक्युरिटी कम्पनीमा। आज मानसिक सन्तुलन गुमेको छ। केही महिना अगाडि हामीले एउटा भिडियो सम्प्रेषण गरेका थियौँ, एकजना गोपाल भाइ जसको चाहिँ अरबिक बोल्नुहुन्थ्यो भनेर। सेम केस छ यहाँ, सेम त्यही अरबिक बोल्नुहुन्छ अनि उहाँका दिमागमा के के आउँछन् त्यही गर्नुहुन्छ।
खाएनौ? खाना खाएनौ?
खाने अहिले।
के सब्जी खाने आज?
बैगनै मिठो लाग्छ।
नि।
बैगन कलेजो ल्याउने।
मलाई चिन्यौ?
नचिन्नु।
को म?
टेन्सन नलिनु।
को म भन्नु त? बिमल?
यसले पनि भन्दैछ।
को भन न?
अरबिकमा बोल्नुपर्ने रहेछ।
कुन आन्टी हो, नाम थाहा छ?
के हो नाम?
तारा आन्टी।
ए।
तारा आन्टी चिन्नुभयो त?
म चिन्छु।
समेत भाइलाई चिन्छौ?
चिन्छु, नाम त्यसरी नबेच्नु। भाइहरू जहाँ छ ठिक छ। नेटवर्कदेखि हरेक कुरो मनबाट बनाएको छु, मनबाट कुरो गरौँ, फोन आयो फोनबाट कुरो गरौँ, पैसा आउँछ कमाउँछ, सकिन्छ जान्छ, फेरि उनी गर्लफ्रेन्ड बनाउँछ, तिमी मस्त हुन्छ, खुसी हुन्छ।
घरको ढोका खोल्ने बित्तिकै घरबाट निक्लेर कहाँ जानुहुन्छ थाहा पत्तो पनि हुँदैन। उहाँलाई भेट खोजिएन भनेदेखि उहाँलाई सम्पर्कमा ल्याउन पनि सकिँदैन। गएको 15 दिनदेखि यो पछाडिको घरमा छोरोलाई एउटा कोठामा थुनिएर राखिएको छ। आज हामीलाई खबर आयो यो घरमा यस्तो छ, तपाईँले आएर अलिकति सहयोग गरिदिनु पर्यो भनेपछि हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। हामी भन्छौँ नि धेरै कुराहरू चाहिँ परेपछि मात्रै थाहा हुन्छ भनेर। आज यो घरमा त्यस्तै अप्ठ्यारो परेको छ, जो एकदमै हट्टकट्ट पनि छन्, राम्रो बोल्छन् पनि, तर मानसिक सन्तुलन बिग्रेको छ। आज हामी यो घरमा आएका छौँ। भाइको नाम बिमल राजवंशी हो। अहिले उहाँलाई कोठामा थुनेर राखिएको छ। ब्याकग्राउन्डमा हामीले भिडियो राखिदिएका छौँ। यस्तो अवस्था छ उहाँको। यो अवस्था देखेर हामीले भिडियो सम्प्रेषण गर्दैछौँ। हामीले थोरै सहयोगको अपेक्षा पनि गरेका छौँ। सायद उहाँलाई आज या भोलितिर हामी काठमाडौँको पाटन हस्पिटल, मानसिक हस्पिटलमा लिएर पठाउँदैछौँ उहाँलाई। र अहिले गाउँघरबाट अलिअलि उठेको पैसाहरू हामीले संरक्षण गरेका छौँ, राखेका छौँ। त्यही पैसाले पुर्याउने हामीले जमर्को गर्दैछौँ। यी बुढा भएका बाबुआमाको सहारा एउटा छोरो आज कोठामा थुनेर राख्नु परेको छ। उहाँका बुवा आमासँग पनि कुराकानी गर्छु, कहिलेदेखि यस्तो भयो सम्पूर्ण जानकारीहरू हजुरहरूलाई दिन्छु। र झापाको यो कन्काई नगरपालिका वडा नम्बर 8 पर्छ, लक्ष्मीपुरबाट अलिकति तलतिर यता ब्लकहरू बनाउनेदेखि मासतिरपट्टि उहाँको घर बनाउनु भएको छ। र यस्तो अवस्थामा हुनुहुन्छ, म यहाँ जाँदैछु, आउनु होला। नमस्कार है, उहाँहरू चाहिँ आमा बुवा हुनुहुन्छ। म यतापट्टि आएँ। हजुरको नाम भनिदिनु न।
कृष्ण राजवंशी।
कृष्ण राजवंशी। छोरालाई के भयो?
छोरालाई अस्ति कुवेत पठाएको।
हजुर, कहिले पठाउनु भएको थियो?
अस्ति भनौँ न 3 महिना पछाडि फर्का बिमारी भयो कुवेतमा।
7 महिना अगाडि पठाउनु भएको थियो।
7 महिना अगाडि पठाएको, कुवेतमा बिमारी भयो, त्यताबाट पनि ऋण गरेर पठाएको, 3 महिनामा आयो।
आयो कि ल्याउनु भयो?
ल्याउने ऋण गरेर।
ऋण खोजेर ल्याउनु भयो। के गरिरहन्छन् घरमा? ढोका थुनेन भने कहाँ जान्छन्, के गर्छन्?
निस्केर भागिहाल्छ।
भागिहाल्छ।
दुर्गापुरबाट हिजो ल्याएको।
दुर्गापुरबाट हिजो ल्याउनु भएको। हजुरको कुन छोरो उहाँ?
माइलो छोरा।
बिमल राजवंशी।
बिमल राजवंशी।
पहिला पनि यस्तो हुन्थ्यो कि हुँदैन थियो?
पहिला हुँदैन थियो, 12सम्म पढाएको दुःख गरेर।
हजुर के गर्नुहुन्छ?
म कार्पेन्टर गर्थेँ, अहिले 7 महिनादेखि काम गर्नु पाएको छैन।
यही छोरालाई हेरेर बस्नु भएको छ?
यही छोरालाई हेरेर बसेँ।
उपचार गर्न कहीँ लानुभयो कि भएन?
मनमा लगेको, त्यहाँबाट पार लागेन।
के भन्नु मनमा?
त्यहाँबाट जाउँ भनेको छोरा मानेन, काम दिएन भन्छन्, के भन्छन्, दबाई खान्न भन्छन्।
दबाई खाँदिनँ भन्छ,
पैसा सैसा सबै सक्यो यस्तो।
अहिले अब उपचार गर्न लानुपर्ने भएको छ, पैसाहरू छैन होइन?
हजुर, उपचार गर्नु लानुपर्ने, अब काठमाडौँ लानुपर्ने होइन, पैसा छैन,
अब हजुर,
अप्ठ्यारो छ। सबैले हेरेर सहयोग गरिदिनु होला।
कहिलेदेखि थुन्नु भएको छ छोरालाई कोठामा?
यो 15 दिन लगभग यता 15 दिनदेखि यता यस्तै तनाव गरेको छ यसले।
हजुर
अनि त्यही कोठाभित्रै थुनेर राख्छु।
हजुर, खानाहरू दिन ओर्न त्यहीँभित्र लगिदिनु पर्यो।
अब भित्रै लगिदिनु पऱ्यो, खान्छन्, त्यस्तै ब्याङ ब्याङ बोलिराख्छन्,
हजुर, के बोल्छन्? बोल्न चाहिँ
के कुरै बुझिँदैन त्यसको कुरा, के भन्छ भन्छन्, अरबी भन्छन्, के बोल्छन् के बोल्छन्, त्यही कुरा हो।
अरबिक बोल्छन्। अब पैसा भएन भने त उपचार गर्न नसकिने भयो नि
हजुर त्यही हो। अब सबैजनाले सहयोग गरिदिनु होला भनेर मेरो।
भन्नुहुन्छ। यहाँ आमा हुनुहुन्छ, म यहाँ आमालाई पनि देखेँ। हजुरको नाम भनिदिनु न,
हजुरको नाम मनु राजवंशी।
तपाईँको नाम?
मनु राजवंशी।
हजुर,
अब के गर्नु, सानोदेखि पालेको, पढायो 12सम्म पढाएर साइडमा काम गरेको।
उसले पनि साइडमा काम गर्न जान्थ्यो।
पहिल्यैदेखि साइडमा काम गरेको, काम गर्दा गर्दा 12सम्म पढिसकेर पनि ऊ विदेश जान्छु भनेको, अनि विदेश पनि पठाएँ।
हजुर,
पठाउँदाखेरि 7 महिनामा फर्किहाले। त्यो पनि बिरामी भएर 7 महिनादेखि फर्किहाले।
बिरामी भएर।
अब फर्काउन पनि पैसा लाग्यो। अब आइसकेर पनि अब डक्टरकोमा देखाएँ, अब पैसा पनि सकियो। अब काठमाडौँ लानु खोज्दैछु।
हजुर,
मेरो छोराले यति गरिदियो भने, उपचार गरिदियो भने गरी खान्छ भनेर सोचिरहेको छु। के गर्नु हजुर,
अहिले उपचार गर्ने पैसा पनि छैन। गाउँघरबाट अलिअलि सहयोग आएर काठमाडौँ लाने भन्नुहुँदैछ।
त्यही त अलिअलि सहयोग गरौँ सबैले।
हजुर, अब छोरो कोठामा थुनेर राखिएको छ होइन, आमा बाबु बाहिर होइन, कसरी मन मान्छ होइन?
त्यही त कोठामा अब थुन्काएर राखेको छौँ। एक्लै नसकेर बाबै पनि नहुँदा त एक्लै सकिँदैन। बाबै अलिक हप्काउँछन्, अनि अलिकति अनि मात्रै चुप्प लाग्छन्।
हजुर, नत्र भने दिनभरि रातभरि यत्तिकै कराइरहने हो।
दिनभरि रातभरि यस्तै गर्छन्, बोलेको बोलै गर्छन्, के के बोल्छन् के के बोल्छन्।
हजुर,
विदेश गिसले, विदेश आसिएन 3 महिना रहले, 3 महिना रहेन सेना बिमारी होइगेले। बिमारी होइन सेना फर्कान ऋण करेन भी, अब ऋण करेन फर्कान घर तानेन भी उतना बिर्ता मटत ले जान मन मण्डत उपचार गर्न, उपचार करता करता भी नि होचा, गोटा पैसा सकिगेले। हजुर आप के कहबन, सहयोग करिद कनक मोर छोरा असल होक कहना, सहयोग करिद कहना।
आज बुवा आमा यस्तो अवस्थामा हुनुहुन्छ, एउटा छोरो, घरको माइलो छोरो अहिले कोठामा थुनेर राखिएको छ। हामीले तपाईँलाई भिडियोमा पनि देखाइरहेका छौँ। उहाँलाई कोठामा थुनेर राखिएको अवस्थामा छ र उपचार गर्ने पैसा अभावका कारणले पैसा नभएर 15 दिनदेखि बुवा आमाले ढोका थुनेर राख्नुपर्ने अवस्था आएको छ। हामी केही पैसाहरू आएको छ र त्यो पैसाले चाहिँ उहाँलाई हस्पिटल लाने भनेर उहाँहरूले गरिराख्नु भएको छ। अनि यो भिडियो धेरै माझ पुर्याइदिन आग्रह पनि गर्दछौँ। धेरै राजवंशी कम्युनिटीहरू पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ। तपाईँहरूको सानो सहयोगले उहाँहरूका लागि केही हुन सक्छ, उहाँलाई पाटन मानसिक हस्पिटलमा लगेर उपचार गर्न सकिन्छ भन्ने हामीले अपेक्षाका साथ यो भिडियो सम्प्रेषण गर्दैछौँ। यहाँ गाउँको दिदीहरूले पनि हामीलाई खबर गरेपछि हामी आयौँ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर हामी यहाँनिर देखाउँछौँ। आउनु त भाइ, यस्तो अवस्थामा उहाँलाई राखिएको छ।
यसरी रात दिन यही अवस्थामा उहाँहरू हिँड्नुहुन्छ, यत्तिकै गर्नुहुन्छ, कुन भाषा बोल्नुहुन्छ थाहा हुँदैन हैन। यस्तो अवस्थामा एकदमै हट्टकट्टको हुनुहुन्छ, तर यसरी कोठा थुनेर राख्नुपर्ने बाध्यता भएको छ।
राम्ररी खिच, टाउको मात्र आयो क्या हो, झ्याल मात्र आयो क्या हो,
यस्तो अवस्थामा हुनुहुन्छ। हामीले सहयोगको अपेक्षासहित यो भिडियो बनाएका छौँ। धेरैमा सेयर गरिदिनु होला, धेरैलाई सहयोग गरिदिन आग्रह पनि गर्दछौँ।
यो हाम्रो गाउँ घर छिमेकको भाइ हो, एकदमै राम्रो, राम्रोसँग पढ्दै पनि थियो, कलेज पढ्यो, 11-12 पढेर विदेश जान्छु भनेर विदेश पनि गयो कुवेत। कुवेत गएको 3 महिनामा वहीँ बिरामी भयो, मानसिक सन्तुलन गुमायो र उहाँ ऋण गरेर उहाँको बुवा आमाले उहाँबाट लिएर आउनुभयो। यता आफूसँग भएको पैसाले ऋण गरेर विदेशबाट झिकाउनु भयो र आएपछि पनि उसलाई धेरै नै उपचार गर्नुभयो, सानो सानो हस्पिटल लगेर मनमोहनमा कता कता लगेर उपचार गर्नुभयो र अहिले उसको स्थिति एकदमै नाजुक भयो, झन् बढी बढी भयो। 15 दिनदेखि यता एकदमै कोठामा थुनेरै राख्ने अवस्था भयो। त्यस पछाडि अहिले उहाँसँग आर्थिक स्थिति पनि एकदम कम भयो र उहाँलाई हामी सबैजना मिलेर अलिअलि सहयोग कति हुन्छ सक्दो सहयोग गरेर राम्रै ठाउँमा लगेर उपचार गरौँ। भर्खरको अब एउटा आश लाग्दो छोरा पनि उही थियो र उसलाई बाबुआमा पनि अलि आर्थिक स्थिति कम भएको कारणले सबैजनाले जति सक्नुहुन्छ त्यति सहयोग गरेर हामी सबैजना मिलेर त्यो भाइको उपचार गरौँ भन्ने कुरा हो हामीहरूको।
बिमल है नाम?
नाम सोध्दैछ
तपाईँको नाम के? बिमल हो?
नाम भन्दै
खिच्नु बुढो।
नाम भन त बिमल।
बिमल।
बिमल। बिमल के?
बडी खोल्नु पर्यो?
नखेल्नु, फेरि मान्छे सबै तर्सिन्छ के।
बिमल राजवंशी के हो भनेको भन्दैछ यहाँ।
हेर्नु बुवा।
यतापट्टिबाट देखिएन, यतापट्टिबाट आउनु त बडी अलिक राम्रो देखिन्छ कि यताबाट। यताबाट हेर्नु त।
यता बिमल।
ए यो चाहिँ हो सेक्युरिटी पो रहेछ त अनि।
के पठाउने फेरि?
त्यही भएर त ज्यान यत्रो रहेछ त बिमलको। त्यही भएर पठाउँदिनँ, अब के गर्नु,
कुवेत पठाउने हो?
पठाउने हो त अनि, पठाउने भनेर त आएको त।
जाने।
आचा हो हुचिने ना आचा पि आना भाइ आना आना ना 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 ना।
नमस्ते, मेरो नाम झुमा चम्लगाई। म यही भाइको घरको नजिकैको छिमेकी हो। यो भाइ चाहिँ अब राम्रो थियो पढ्दा पढ्दै। यो दिदीको 3जना छोराहरू हो। छोराहरूमध्ये यो भाइ चाहिँ साह्रै ज्ञानी र भलाद्मी, इमान्दार, मेहनती भाइ थियो। यो भाइ पढ्दा पढ्दै विदेश जाने भयो, 12 क्लास पढेर विदेश जाँदा जान खोज्दा पनि यहाँ दिदीहरूले चाहिँ पैसाहरू खोजेर कता कता ऋण पान गरेर पठाउनु भयो। उहाँहरू दिदी चाहिँ राजमिस्त्री गर्नुहुन्छ, दाइ चाहिँ काठको काम गर्नुहुन्छ। अनि ब्याजमा पैसा खोजेर त्यो भाइलाई पठाउनु भयो। उहाँ पनि भाइ बिरामी भयो। भाइ बिरामी भएर फेरि यता घर ल्याउन पनि उहाँहरूलाई आर्थिक कै आवश्यक पर्यो, पैसाकै आवश्यक पर्यो। उहाँहरूले फेरि ऋणपान गरेर फेरि त्यो भाइलाई यहाँ झिकाउनु भयो। झिकाउँदा पनि भाइ आएर यहाँ बिरामी भए पछाडि यहाँ पनि उहाँहरूलाई खर्चै लाग्यो। उहाँ बाबुआमा कहिल्यै काम गर्न पनि छोरा बिरामी भयो, तनावै तनाव भएर बिरामी भए पछाडि पैसा अब काम गर्न दुवैजना आमा बुवा नै जानु भएन। आमा बुवा नै काम गर्न नगएपछि पैसा आएन। अनि अब यो भाइलाई दबाई गर्दा गर्दा कति पैसा पनि नाश भयो, सक्यो। त्यही पनि अब भाइ ठिक भएन। अहिले त झन् भाइ त झन् साह्रै साह्रै भएर अहिले कोठामा थुनेर राख्नु परेको छ। अनि अब उहाँहरूको आर्थिक अभाव त छँदै छैन, जिरो नै छ। कति ऋण लागिसकेको छ। उहाँहरूको हातमुख जोड्न पनि गाह्रो भएको छ अहिले। उहाँहरूलाई स्थिति नै पनि उहाँहरूको पहिलादेखि पनि नाजुकै हो। तीमाथि अब अहिले दुवैजनाले काम नगर्दाखेरि त हातमुख जोड्न पनि गाह्रो भयो। अब उहाँलाई त्यो भाइलाई त डक्टरकोमा लान त झनै भएन। अब अहिले छर छिमेकीहरूले अब पैसाहरू अलिअलि अलिअलि दिएकोले गर्दाखेरि उहाँहरूले यताउति मनमोहन बिर्तामोडका हस्पिटलहरू लग्नुभयो, धामी धमन्तरीहरू गर्नेसम्म गर्नुभयो। केही पार नलागेर अब उहाँहरूले काठमाडौँ लान, पाटन लान खोज्नुभएको हो। अब उहाँहरूसँग केही छैन र हामी सबै सर छिमेकी विदेशमा हुने दाजुभाइ सबैजनाले चाहिँ थोरै थोरै हामीले थोरै थोरै अलिकति अलिकति नै सहयोग गऱ्यौँ भने पनि यस्तो लक्का जवान भाइको चाहिँ राम्रो भविष्य राम्रो हुन्थ्यो, ठिक भइदिए राम्रो भन्ने कुरा चाहिँ हाम्रो कुरा हो।
माफी मालुम माफी प्लेन।
पूजा।
वाइ हो आनापी।
लु खाऊ खाऊ, खाना खाऊ।
आनापी।
लु बस बाबु, बस बस बस।
कुल्लु कुल्लु। डल्लु डल्लु।
डल्लो
ह्याप्पी।
डल्लु डल्लु।
आनापी कुल्लु गुङ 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 गुङ।
ए बेगन
बुझ्नुभयो नि म्याम?
बेगन खापुर।
मम्मी? कुल्लु डुङ डुङ डुङ। ओके।
लु
कुल्लु ल डुङ डुङ डुङ।
लु।
ओन्ली डुङ डुङ डुङ।
लु।
आनापी उइ उ उ उ। जे दिवे
बेगन खापुर।
बैगन साग खानु।
नमस्कार सभाके मुई बन्दगी छे। मुई एकटा बिमल डर माने मामी हकिन मुई ते माने सभाइ माने सहयोग करी। हमार राजवंशी परिवार एनौती आर्थिक अवस्था कमजोरी छी कि बाप त रन्दा चलाएने एखान ई करच कि काम करच कि माँ र भाका साका बेचेने ई करिसली कि भाका बेचते बेचते बिचरा उहाँर अनौती हगेल कि भाकाउनी छोडिदिले। आब की कबी सुना किरो करे खाबे बेटार विदेश पठाले अनि हल कि सभाइ माने सहयोग करी। राजवंशी पर सभाके दादा भाइ बहिनलाई सबै हमार एउटा देश विदेश छन् सबै माने सहयोग करी। একটা माने उपकार हले परे একটা माने उहाँर माने यी उद्धार होक, एउटा राजवंशी परिवार माने उद्धार होक कहना सबै माने सहयोग करी माने कहना माने इरो माने कथा माने कहछु। सबै माने करी हमा एउटा सहयोग करी।